सम्पूर्णमा नमस्ते गर्न चाहन्छु। म सुन्दर सरगम। साथीहरू, आज पनि म पुनः फेरि तपाईँहरूमाझ यस फुलबारी युट्युब च्यानल मार्फत आइरहेको छु। साथीहरू, पक्कै पनि योभन्दा अगाडि तपाईँहरूले मैले बनाएको भिडियोलाई धेरै माया गरिदिनु भएको थियो। सबैजनाले एउटा राम्रो प्रतिक्रिया पनि दिइराख्नु भएको थियो। त्यस कारणले गर्दा, त्यही एउटा हौसलाले गर्दा फेरि आज पनि म एउटा यो भिडियो लिएर आइरहेको छु। पक्कै पनि तपाईँलाई पनि यो भिडियो पनि मन पर्यो, राम्रो लाग्यो भने तपाईँहरूले यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुनेछ र यो फुलबारी युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब पनि गरिदिन सक्नुहुनेछ। आज म तपाईँहरूलाई एउटा कथा सुनाउन चाहन्छु। साथीहरू, एउटा ठुलो गाउँमा एउटा धनाढ्य व्यापारी बस्दो रहेछन्। ठुलो बजारमा एउटा धनाढ्य व्यापारी बस्दा रहेछन्। त्यो व्यक्ति धेरै धनाढ्य रहेछन् र यत्तिकैमा त्यो धनाढ्य व्यक्ति चाहिँ नि एउटा बिरामी परेछन् र बिरामी पर्ने क्रममा घरबाट उसका छोराहरूले उसलाई चाहिँ नि एउटा हस्पिटलसम्म लिएर आएछन् र जाने क्रममा हस्पिटलमा गइसकेपछि डाक्टरले चाहिँ नि भनेछन्, उहाँको लास्ट स्टेजमा ट्युमर छ, यो ट्युमरलाई हामी चाहिँ नि एउटा निको बनाउन गाह्रो अवस्था छ, त्यस कारणले गर्दा उहाँको एउटा इच्छाहरूलाई पुरा गरिदिनुहोस्, उहाँ कुनै पनि हालतमा हामी बचाउन सक्दैनौँ, त्यस कारणले गर्दाखेरिमा तपाईँहरूले घरमा लान सक्नुहुन्छ भनेर आफ्नो छोराहरूलाई राय सल्लाह सुझाव दिएछन्। र यत्तिकैमा छोराहरूले त्यो व्यापारीलाई घरमा लिएर आएछन् र घरमा आइसकेपछि व्यापारीले आफ्नो छोरालाई भनेछ, बाबु तिमी र डाक्टर बिच भएको कुरा मैले सुनेको थिएँ, मलाई लाग्छ अब म छिट्टै केही समय पछाडि नै म मर्छु होला, त्यस कारणले गर्दा बाबु तिमीले म मर्ने बेलामा मेरो एउटा लास्ट एउटा इच्छा छ, त्यो इच्छा पुरा गर है बाबु भनेर भनेछन्। र यत्तिकैमा उनी एक दुई दिनमा बितेछन्। अनि उनले बितिसकेपछि छोरालाई भनेर गएका रहेछन्, बाबु म जन्मदा रित्तै जन्मिएको थिएँ, मर्दा म के लिएर जान चाहन्छु, यो मसँग एउटा च्यातिएको मोजा छ, यो मोजा मलाई लाएर घाटमा लगेर मलाई जलाउनु है भनेर भनेका रहेछन्। र उसको छोराले पक्कै पनि यति सानो रिक्वेस्टलाई मैले किन नमान्ने भन्ने उद्देश्यले आफ्नो बाबालाई त्यो च्यातिएको मोजा लगाएर एउटा जलाउने एउटा अनुमति त्यो जुन पण्डितसँग मागेछन्। अनि पण्डितले उनलाई भनेछन्, हाम्रो धर्म, हाम्रो एउटा ग्रन्थ संस्कार अनुसार हामीले केही पनि शरीरमा नलाइकन हामी चाहिँ मर्नुपर्छ, हामीले केही लगाउन पाउँदैनौँ भनिसकेपछि छोरालाई उसको बाबाको इच्छा जसरी पनि पुरा गर्ने एउटा इच्छा जागेछ र सहरभरिका पण्डितहरूलाई बोलाएर भेला गरेछन्, सभा गरेछन् र सबै पण्डितहरूको एउटै डिसिजन आएछ, मर्दा रित्तै जानुपर्छ, केही पनि लान पाइँदैन भन्ने एउटा डिसिजन आइसके पछाडि अनि उनी घुटघुट एउटा रुन सुरु गरेछन् र एउटा व्यक्तिले उहाँलाई एउटा चिठी लेखेर दिएका रहेछन्, बुढो त्यो जुन व्यापारी थियो, मर्ने बेला म मरिसके पछाडि मेरो छोरालाई दिनु भनेर त्यो चिठीमा लेखिएको रहेछ, छोरा यति बेला तिमी भावविह्वल भएका छौ, तिमी रोएका छौ, तिमीले मेरो इच्छा पुरा गर्न नसकेको कारणले गर्दा तिमी धेरै दुःखी भएका छौ, त्यसै मैले एउटा बुझेको छु यो कुरा र सारा पण्डितले भनेका छन् तिमीलाई केही लगाउन पाइँदैन भनेर। मैले तिमीलाई यसो किन भनेको थिएँ भने हामी जति पनि मैले मेरो जीवनकालमा धेरै सम्पत्ति कमाएँ, धेरै चिजहरू कमाएँ, आज मरेर जाँदा मैले केही पनि लान पाइरहेको छैन, केही पनि मेरो छैन। त्यस कारणले गर्दा छोरा, हामीले जिन्दगीमा धेरै सम्पत्ति कमाए पनि जे गरे पनि हामीले जाँदा रित्तै जाने हो। त्यस कारणले गर्दा हामीले जति सम्पत्ति कमायौँ, जे गऱ्यौँ, त्यस कारणले गर्दा दिनदुखीलाई धेरै सहयोग गर्नुपर्छ। तिमीसँग बाबु जे छ तिमीले धेरै दिनदुखीहरू, जुन दिनदुखीहरू छन् उनीहरूलाई सहयोग गर्नु, धेरैजनालाई चाहिँ एउटा सहयोगको भावना राख्नु, तिमी सहयोग गर्दा धेरै खुसी हुने प्रयास गर्नु। दुई दिन तिमी जब जन्मेर नमरुन्जेलको यो जुन पिरियड छ, यो पिरियडमा तिमी हाँसी खुसी अरूलाई खुसी बनाएर मर्नु भनेर एउटा सन्देश दिएछन्। पक्कै पनि साथीहरू, हामी मान्छेहरूमा धेरै धन सम्पत्तिको एउटा घमण्ड भएको देख्छौँ। त्यस कारणले गर्दा आज हामी रित्तै आउँछौँ, रित्तै जान्छौँ। त्यस कारणले गर्दा हामी यो धन सम्पत्तिको घमण्ड कहिल्यै पनि गर्नु हुँदैन। हामी रित्तै आएर रित्तै जाने हो, यो कुरालाई हामीले बुझ्न आवश्यक छ। पक्कै पनि साथीहरू, तपाईँहरूले यो भिडियोलाई पनि मन परेको छ, मेरो यो आजको छोटो कथालाई तपाईँले मन पराउनु भएको छ, तपाईँलाई राम्रो लागेको छ भने पक्कै पनि यो भिडियोलाई पनि तपाईँले धेरैभन्दा धेरै एउटा सेयर गरिदिन सक्नुहुनेछ र मेरो यो फुलबारी युट्युब च्यानललाई पनि एउटा सब्सक्राइब गरिदिन सक्नुहुनेछ। फेरि पनि अर्को भिडियोहरूमा योभन्दा अझै राम्रो गर्ने एउटा उद्देश्यका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैजनालाई दशौँला जोडेर नमस्ते। म सुन्दर सरगमको।